Hello guys, good evening, good evening, good evening from Japan Musafir family. यहाँहरूलाई स्वागत गर्दछ। आज फेरि हामी बुढाबुढी सुन्तलाबारी जानको लागि रेडी भइसकेका छौँ है। बाटोमा के कस्तो हुन्छ, सुन्तला बगान कस्तो हुँदो रहेछ जापानको, देखाउने कोसिस गर्दैछु है त। Stay tuned guys. ओए, कति दामी देखियो कि यार। यता हेर्नु न गाइज, रुन्जीलाई।
We will soon arrive at YYC Lobby, KK68. The doors on the left side will open. Passengers standing near the doors, please be careful when they open.
रुन्जी।
सानो सानो सुन्तलाको बोटो थोरै दुईटा तिनवटा
यो हेलो, नमस्ते नमस्ते सबैजनालाई नमस्ते है। फेरि पनि आज हजुरहरूसँग जोडिएको छु जापानको गोपीबारीबाट। हामी चाहिँ आज यता सुन्तला फार्मतिर आउँदैछौँ। यता तपाईँ देख्न सक्नुहुन्छ जापानको कृषि क्रान्ति यहाँनिर है। ब्याक क्यामेरामा देखाउने छु म तपाईँहरूलाई है। यो चाहिँ काउलीको फार्म परसम्म छ यहाँ। यति भरिमा लगभग लगभग 1.5-2 लाख जति एउटा बेर्ना चाहिँ छ होला। ठुलो रहेछ फार्म चाहिँ। यिनीहरूले यत्तिकै कहाँ बेच्छ त, पुरै टेस्ट गरेर मात्रै बेच्छ। केही पायो भने नि लग्छ अहिले कतिजनाले त। मेरो बुढी, अरुण भाइ अनि म तिनजना आज सुन्तलाबारी आइसकेको छ गाइज। यो चाहिँ सायोको राग, सायोको राग कसैले खाँदैन यो।
हेलो हेलो।
नमस्ते।
सुतेर टिप्ने त्यो सुन्तला।
साली नानीहरूलाई बोलाउनु पर्छ।
उता देखेन सुन्तला।
ल साथीहरू, यो चाहिँ जापानको कृषि क्रान्ति भनेर भनौँ हामी। खोलाको पानीको भर छैन यहाँनिर चाहिँ, सबै बोरिङ पानी, यो डन्डी निस्केको ठाउँबाट पानीहरू सिँचाइ होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर ठाउँ पनि दामी ठाउँ छ है गाइस। आकाश पनि मजाले खुलेको छ आज। अनि यहाँनिर चाहिँ नयाँ बेर्ना लगाउँदै रहेछ ऊ परसम्म। नमस्ते नमस्ते नमस्ते, good morning, good morning everyone, सबैजनालाई नमस्ते छ। आज हामी चाहिँ सुन्तला बारीतिर जाँदैछौँ जापानको कृषि फार्म हेर्नको लागि होइन। कति दामी देखिन्छ यो ठाउँ चाहिँ। हेलो गाइज, हाम्रो गाउँघरको जस्तो होइन, पिँडालु खेती यसरी हुँदो रहेछ यहाँनिर चाहिँ। यता चाहिँ आधा आधी खनिसकेको रहेछ। यहाँनिर चाहिँ यत्रो ठुलो बोर्ड राखिदिएको छु है, गार्डनतिर जानको लागि रास्ता छ है गाइजहरू। केक्यु लाइनको चुकुहामा भन्ने स्टेसनबाट पैदल मात्रै 25 मिनट पैदल हिँडिसकेपछि आइपुग्ने ठाउँ हो यो। अलि अलि साइडबाट हिँड है। ओ, यो त हाम्रो घरमा पनि थियो यार यो फुल त। के फुल भन्छ यसलाई? लाउरे फुल, चमेली। आहा, चमेली फुल हो यो। दामी देखिएको यार। म बिस्तारै आँखा पोलेर मुख धुनुपर्छ क्या हो। यो चाहिँ साँधेर खानु ठिक हुन्छ हौ बढी, लैजाउँ कि क्या हो यो भक्कु। यो चाहिँ साँधेर खान मजा आउँछ होला। अनि यतापट्टि चाहिँ यो चाहिँ चुकुहामा स्टेसनबाट नजिकैको सुन्तला टिप्न आएको मान्छेहरू हिसाबबाटै खिसा दाँत भइगयो। सुन्तला त सबै ओसारिसकेर झरिसकेको रहेछ।
खतरा हामीलाई काटेर बनाउनु त्यो छुनु हुन्न झ्याप झ्याप।
ल बडो उयो हेर्नु,
त्यो उसो रुखहरूमा नछुनु।
म जस्तो लाग्नु
होला नि ल्याउनु पर्ने आएको होइन, यहाँ बसेर खाने हो कि भन्ने होइन।
त्यही भन्न चाहन्छु भन्नु
ल गाइज, यहाँ चाहिँ
हिराको ढुङ्गामा बसेर खाने हो। वास्तवमा हामी यो सुन्तला टिप्नेको निउले यहाँ कैँची बोकेर दाइको कपाल काट्न र दारी जुगा मिलाउन आएको।
यहाँ
सालनमा महँगो भयो 3000 3500 लाउने, हामी यहाँ चाहिँ फ्रीमा कपाल काटेर जाने।
यही हो
अब
लास्टमा मैले यो हो कि चाहेको सानो के रहेछ यस्तो भनेर चाहेको त सुन्तलाको बच्चाको रहेछ।
ल पर हेड चाहिँ 750 को दरले बकेट लिएर आइयो है गाइजहरू।
ओए पहिलो सुन्तला नि आइयो।
पहिलो सुन्तला
ल गार्डनको पहिलो सुन्तला दामी दामी सिन चाहिँ दामी देखिँदो रहेछ यहाँबाट।
कति समुद्र अहिले
मैले भनेको नि भित्र भित्र छ हेर्नु नि त, बाहिर एउटा छ यहाँ हेर्नु त,
तर यसपालि चाहिँ सबै टिपिसकेको रहेछ है।
हेर्नु त ठुलो छैन देखाएको सुन्तला।
यो सिन चाहिँ दामी है।
लु लु पालो पालो बुढो हेर्नु
सुन्तला भन्ने त अब पसलतिर गएर किनेर खाने होला कि, सिन चाहिँ यत्तिको हुनुपर्छ है
उकालो तान्नु। ओए
होइन?
देखिन्छ कि क्यामेरामा आउन यो
यत्तिको सिन चाहिँ चाहिन्छ यार।
माथि गयो आउँछ, त्यहाँबाटै आउँछ होला राम्रो त। त्यही होइन र काट्यो होला नि।
सुन्तला बारी सुन्तला हेर्नु, सुन्तला खानु चाहिँ त्यस्तै भयो साथीहरू। यहाँबाट सिन चाहिँ अति गजब देखिँदो रहेछ है। अनि यो पुरै पहाड डाँडा चढेर हामी चाहिँ सुन्तला खान आइसकेको छ है गाइजहरू। सुन्तला बारी डाँडा, यस्तो डाँडामा यस्तो पहाडमा आएर गोबी रोपेछ भोटेहरूले। सिँचाइ चाहिँ कहाँबाट गर्दो रहेछ कुन्नि। अब यसको पछाडिपट्टि पनि पुरै सुन्तला बारी छ।
ल है यहाँनिर मसिनो सुन्तला रहेछ। ल ल खाँदै जानु।
अनि सुन्तला पनि देखाइदिउँ न है। जम्मा यति हो तिमीले टिपेको सुन्तला। खुवाइ त मरद छ त बुढी।
यहाँ खाने भनेर त आएको होइन दाइ,
सुन्तला खुवाइ त मरद छ त भाइ, के हो?
खै त हुनु पऱ्यो नि, सुन्तला खाने आएको
कत्रो छ सुन्तला देखाउ त खै।
त्यही खाने भएर यति पर आएको।
खाने सुन्तला खाएको खाइ भइहाल्यो नि।
ए
अरू खानु
ल गाइज, सुन्तला बारी यस्तरी फलेको रहेछ सुन्तला चाहिँ। भुइँमै छु म। यो तपाईँहरू देख्न सक्नुहुन्छ सुन्तला बारी भुइँमै सुती सुती खान मिल्छ गाइज। यहाँ यसरी सुतेर गाइजहरू सुती सुती सुन्तला खान मिल्छ यहाँनिर। यसरी सुती सुती यसरी सुतेर म चाहिँ सुतिरहेको छु यहाँनिर सुतेर सुन्तला है। सुन्तला बारी कत्रो ठुलो, आमामामा। यहाँनिर पिचै बाटो रहेछ फेरि। यताबाट आएको हामी चाहिँ। यहाँ तल रहेछ यार खतरा। सुती सुती सुन्तला खानुलाई यता आमै साथीहरू।
10,000 हालिदियो भने 10,000 हाल्दै
यता।
स्ट्रबेरी सिजन हो कि यिनीहरू अहिले?
यम्मी।
ल है साथीहरू, सुन्तला हेरौँ, सुन्तला सुन्तला।
सुती सुती है, सुती सुती। यहीँ सुते पनि हुन्छ, यहीँ मुते पनि हुन्छ।
सुन्तला झारीमा दुईजना मात्रै बसिरहेको छ। आओ बहिनी छ नि अनि एउटा नि आओ बुढी पनि छैन। ओइ झन्डै पल्टेको म।
सुती सुती सुन्तला खाने ठाउँ है गाइजहरू।
ए गाइज
खाना आइसकेको।
भुइँबाटै यसरी टिपेर
निमको पुगाउनु त है,
लाजा
यसरी बसेर सुन्तला खाने।
जरामै छ हौ गाँठे। भुइँमै बसेर सुन्तला टिपी खाइबसेछ। ल ल टुले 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 ल
यम्मी यम्मी।
जरामै छ हौ सुन्तलाको बोट। ल सुन्तला म चाहिँ सुती सुती भिडियो खिचिरहेको छु है गाइजहरू। सुन्तला र स्याउ पिरती लाउने भए यतैतिर आऊ गाइज। चुन्डुपुटुङ चुन्डुपुटुङ चुन्डुपुटुङ। अति दामी ठाउँ सिनारी। यो सुन्तला फार्म कत्रो छ भनेर तपाईँलाई देखाउन मन लाग्यो तपाईँको। यो तल चाहिँ पुरै गोबी तरकारीहरूको फार्म छ। अनि यो कटेज जस्तो ठाउँदेखि लिएर ऊ पारीको यो रुखहरू जस्तो टाइपको लिएर यो पारीदेखि लिएर यो सबै जङ्गलको बिचमा भएको सबै सुन्तला बारी यिनीहरू। अनि यो माथि हामी यो ऊ माथि यो छ्यात्र्याक्क परेको रुखको फेदसम्म पुगेर आइयो माथि। ओ माथि हो त्यो रुखको फेदमा बसेर आइयो। यो सब सुन्तला बारी है गाइज। कम्तीमा नि 1-1.5 लाख जति रुख छ होला टोटल। धेरै त होइन, 1-1.5 लाख जति रुख छ होला। अब हामी चाहिँ यसपालि अलिक ढिलो आइएछ, अलमोस्ट सकिसकेको रहेछ सुन्तलाहरू चाहिँ। त्यस्तो वाउ टाइपको मिठो खालको चाहिँ नरहेछ होइन। खैर।
हात धुने हो?
अँ?
हात धुने?
नै। हाम्रो सुन्तला चाहिँ रेडी हुँदैछ लिएर जानलाई।
भयो।
तिनजनाले एक बकेट,
अब लैजान्छ।
एक बकेट सुन्तला रेडी हुँदैछ गाइस।
ए भगवान्, म के
कम्तीमा पनि यहाँ 15देखि 20 किलो छ होला, होइन?
त्यत्रो छ होला र?
कम्तीमा पनि 15देखि 20 किलो छ यहाँनिर। Let's go, अब चाहिँ हामी घर जाऊँ है त गाइस। ल भाइ, दुई प्याकेट सुन्तला देखाइदिउँ। सुन्तला, सुन्तला। दामी देख्यो क्या अरे नेकाला गाडी। के फुल हो यस्तो? कत्रो हो यसको पत्ता यार, कत्रो ठुलो पत्ता हो। आमामा, गोपीको हेर्नु न। ल, फाइनल्ली गाइज, हामी समुद्र छेउमा नै आइपुग्यो है। चुक्कै हाम्रोको समुद्रमा फाइनल्ली आइपुग्यो।
यो चरा अहिले डेन्जर भाइरल भयो नि त।
कुन?
यो चरा।
हो र?
एउटा बुढोले पालेको रहेछ। यस्तो हाँस्छ कि।
जाऊँ हो जाऊँ, अब जाऊँ, बिस्तारै जाऊँ। यहाँ त आगो बलिरहेको रहेछ यार। ल गाइज, भिडियो आजलाई यति नै। सुन्तलाबारीको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन दबाउन नबिर्सनुहोला भन्दै आजको लागि यति नै। Tata, bye bye, thank you so much for warm support.